क्षयरोग भनेको एक किसिमको रोग हो। यो चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलाई भन्ने कीटाणुले लाग्ने गर्छ। यो चाहिँ के हो भने एउटा सरुवा रोग हो। यो चाहिँ बिरामी मान्छेले खोक्दा, हाछ्यु गर्दा टिबीका कीटाणुहरू वातावरणमा जान्छन् र त्यो अरू निरोगी मान्छेले सास लिँदाखेरि सर्ने सरुवा रोग हो। क्षयरोगको प्रमुख कारण त्यही माइकोब्याक्टेरियम ट्युबरकुलाई जिउमा गएपछि यदि कोही मान्छेको रोगसँग लड्ने क्षमता कम छ, जसलाई इम्युनिटी कम भएको मान्छे भन्छ, त्यस्तो मान्छेमा गयो भने यो रोग लाग्ने गर्छ। यो सबै बच्चादेखि बुढोसम्म सबैलाई क्षयरोग लाग्ने गर्छ, जुन उमेरमा पनि यो हुनसक्छ। इम्युनिटी पावर कम भएको, रोगसँग लड्ने क्षमता कम भएको, बढीमा भन्ने भने बच्चा, बुढो होइन, डायबिटिज भएको बिरामी होइन, क्यान्सर भएका बिरामी होइन, स्टेरोइड खाइरहेका बिरामी, त्यस्ता बिरामीहरूले HIV होइन, तिनीहरूलाई एकदमै बढी चान्स हुन्छ क्षयरोग लाग्ने। यसका क्षयरोग लागिसकेपछि जुन अङ्गमा लाग्छ त्यही अनुसारको लक्षण हुन्छ। यो बढी जसो बिरामी फोक्सोकै क्षयरोगी हुन्छ, तिनीहरूलाई खोकी लाग्ने, खकार आउने, दुब्लाउँदै जाने, राति पसिना चल्ने, खकारमा रगत देखिने, यो सबै मेन लक्षण हो। अरू सबै अङ्गमा होइन, यसको मुटुको बाहिर परतमा पनि लाग्छ, त्यसपछि लिभरमा पनि लाग्छ, ग्ल्यान्ड टिबी पनि भन्छ, हाम्रो लिम्फ नोड्समा पनि लाग्छ, ब्रेनमा पनि लाग्छ, सबै अर्गनमा लाग्न सक्छ। यो क्षयरोग लागिसकेपछि त्यही अब उसको सिम्टम्सहरू खोकी लाग्ने, खकार आउने, ज्वरो आउने, पसिना राति चल्ने, तौल घट्दै जाने, त्यो सबै भयो भने हामीले स्वास्थ्य संस्थामा गएर थप जाँचहरू छन्, त्यो जाँच गरेर कुन रोग हो, क्षयरोग हो कि होइन पत्ता लगाएर त्यसपछि त्यसको उपचारमा ल्याउनुपर्छ। जाँचहरू जस्तो कि सबभन्दा बढी हाम्रो माइक्रोस्कोपी भन्छ, स्पुटम माइक्रोस्कोपी छ, जो चाहिँ 1000 भन्दा बढी सेन्टरहरू छ, त्यहाँ गएर खकार जाँच गर्न सकिन्छ। त्यसपछि जिन एक्सपर्ट सेन्टरहरू छन्, जिन एक्सपर्ट हाम्रो लगभग 80-85वटा सेन्टरहरू छ, त्यहाँ गएर जिन एक्सपर्ट जो कि अझै मोर डायग्नोस्टिक, इम्प्रुभ डायग्नोस्टिक टुल्स हो, त्यसबाट पत्ता लाग्न सक्छन्। अर्को एलपिए छ, कल्चर छ, अरू अरू जाँचहरू पनि छन्, एक्सरे छ, एक्सरेबाट नै धेरै चिजहरू देखाउँछ, त्यसपछि देखाएपछि फर्दर जाँच गरेर पत्ता लगाउने गर्छन्। जाँच चाहिँ नेपालको धेरै जसो ठाउँमा छ। यो प्राइभेट सेक्टरदेखि अघि सरले पनि भन्नुभएको थियो, पब्लिक सेक्टर सबैमा छ होइन। यो स्पुटम एएफबी भने त धेरै धेरै ठाउँमा, लगभग प्राइभेटमा पनि हुन्छ, सरकारीमा पनि हुन्छ। जिन एक्सपर्ट पनि प्राइभेट पब्लिक सबै ठाउँमा छन् होइन। कल्चरहरू अहिले काठमाडौँमा मात्रै हुन्छन्, तर अरू सबै जाँचहरू प्राइभेट र हाम्रो सरकारी सबैमा हुन्छ। यसको उपचार भनेको हाम्रो दुइटै हुन्छ, एउटा सर्जिकल म्यानेजमेन्ट पनि हुन्छ जुन दुनियाँहरूमा भइरहेछ, यदि धेरै ठुलो लिजनहरू छ भने त्यसलाई काटेर निकाल्ने पनि गर्छन्। तर अहिलेसम्म नेपालमा हामीले नर्मली यो टिबीको औषधिहरू छन्, त्यो औषधिहरू दिएर यसको उपचार गर्ने गर्छौँ। यसको डिफ्रेन्ट रेजिमेनहरू छ, त्यो रेजिमेनमा गएर त्यही अनुसारको उपचार गरेर हामीले निको पार्ने गर्छौँ। जस्तो कि औषधिकै नाम भन्ने हो भने आइसोनियाजिड, रिफाम्पिसिन, पाइराजिनामाइड, इथाम्बुटोल, यो बेसिक मेडिसिन हो। यो चारवटा मेडिसिन एकदमै राम्रो छ क्षयरोग निको हुनको लागि, यसैबाट हामीले उपचार गर्ने गर्छौँ। औषधिहरू हाम्रो 5500 जति डट्स सेन्टरहरू छ। डट्स भनेको directly observe treatment short course, त्यहाँबाट यो 5500 नेपालको सबै गाउँघर सबै वडा वडामै छ, लगभग सबै ठाउँमा यो डट सेन्टरहरू छ। डट सेन्टरबाट यसको निःशुल्क औषधि नेपाल सरकारले वितरण गरिरहेको छ। नेपालमा क्षयरोगको अवस्था अब त्यस्तो भयावह त छैन होइन, तर जुन हाम्रो प्रिभिलेन्स सर्भेले देखाएको छ त्यसभन्दा केसहरू मिसिङ छ, त्यो एउटा हाम्रो सबभन्दा ठुलो चुनौती हो। बाँकी अरू सबै प्रोग्रामहरू राम्ररी हाम्रो अगाडि गइरहेछ र त्यसबाट आउटकमहरू आइरहेको छ र त्यसबाट बिरामीहरूले हामीले पत्ता लगाउने, घरमै गएर पत्ता लगाउने होइन, कुनै बिरामी एउटा देख्यो भने त्यसको वरिपरि कसैलाई छ कि छैन भनेर पत्ता लगाउने, त्यस्ता प्रोग्रामहरू छ। प्रिभेन्सनको लागि होइन, यो रोग नलागोस् भनेर प्रिभेन्टिभ उपचारहरू पनि हामीले सुरु गरेका छौँ होइन। त्यो सबै गरेर टिबी कन्ट्रोलको लागि हामी अगाडि बढिरहेका छौँ। सबैमा भन्दा होइन, यो लगभग जति पनि पपुलेसनको 50% पपुलेसनको जिउभित्र के छ भने कीटाणु हुन्छ, तर कीटाणु जाँदैमा रोग चाहिँ लाग्दैन होइन। जुन मान्छेको रोगसँग लड्ने क्षमता कम छ तिनीहरूलाई मात्रै रोग लाग्छन्, अरूलाई ल्याटेन्ट टिबी भन्छ। जसको जिउभित्र कीटाणु छ त्यसलाई हामीले ल्याटेन्ट टिबी भन्छौँ। त्यो ल्याटेन्ट टिबी फरक टिबी हो होइन। अनि यो चाहिँ एक्टिभ डिजिज चाहिँ त्यसमध्ये 10% मान्छेमा, जतिको जिउमा किटाणु 10% मान्छेमा लाइफ टाइममा टिबी हुनसक्छ भनेर हामीले एउटा अनुमान गर्छौँ होइन। तर सबैको जिउ 50% नेपालीको पपुलेसनको, नेपालिज पपुलेसनको 50%मा जिउभित्र कीटाणु हुन्छ, सबैलाई रोग चाहिँ लाग्दैन। औषधि खाइसकेपछि यो पूर्ण रूपमा निको हुने रोग हो होइन, यसमा केही डाउट छैन। हाम्रो 91% ट्रिटमेन्ट सक्सेस रेट हाम्रो डाटामा देखाउँछ होइन। सो जति पनि उपचारमा आएका छन् निको धेरै जसो 91% निकै भएका छन्। अरू कति डिफ्रेन्ट कारणले गर्दाखेरि बिचैमा औषधि छोडिदिने, अरू अरू हराइहाल्ने होइन, त्यसले गर्दा बिचमा कसैको सक्सेस भएको छैन, न त भने धेरै जसोको यो निको नै हुन्छ। पुनः बल्झिने चान्स पनि हुन्छ, रिइन्फेक्सन पनि हुनसक्छ, रिल्याप्स पनि हुनसक्छ। रिइन्फेक्सन फेरि पनि त्यो मान्छेलाई एकचोटि टिबी भयो भने कहिले पनि लाग्दैन भन्ने छैन होइन।
त्यसलाई फेरि पनि लाग्न सक्छ या कहिलेकाहीँ सुसुप्त रूपमा बसेका कीटाणु छ भने फेरि पनि त्यो एक्टिभमा परिणत चाहिँ हुन सक्छ। सबभन्दा पहिला यस्तो मेसेज जाओस् कि औषधि छोड्नु हुँदैन, डेली खानुपर्छ भन्ने मेसेज हामीले दिनुपर्छ मिडियामा, होइन, ताकि उहाँहरूले बुझोस् कि यसको कति यसको महत्त्व छ भनेर। कहिले पनि औषधि छोड्नु हुँदैन। उसलाई गाह्रै भयो, एडभर्स रिएक्सन होइन, साइड इफेक्ट भए पनि तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्ने, तर औषधि नछोड्ने होइन, औषधि नछोड्ने, तुरन्त सम्पर्क गर्ने बरु होइन। तर छुटिसक्यो भने एक महिनाभित्र छोडेको छ भने त्यसैलाई कन्टिन्यू गर्ने गर्छौँ, तर एक महिनाभन्दा बढी छुटेको छ भने हामीले फेरि नयाँबाट सुरु गर्नुपर्ने अवस्था हुन्छ। जुन पनि औषधिको साइड इफेक्ट हुन्छ, सबभन्दा बढी त स्किन लिजनहरू लाइक ऱ्यासेस आउने, चिलाउने होइन, त्यो सबभन्दा बढी साइड इफेक्ट हो। त्यसपछि कलेजोलाई असर हुने, यो टिबीका तिनवटा मेन ड्रग छ, एउटा रिफाम्पिसिन, आइसोनियाजिड र प्याराजिनो, तिनटैले कलेजोलाई असर गर्ने गर्छ। सो धेरैजसो बिरामीको, सबैको त होइन, तर कतिको कलेजोमा पनि असर हुन्छ, त्यो पनि म्यानेजेबल छ, हामीले म्यानेज गर्ने गर्छौँ। कहिलेकाहीँ औषधि तलमाथि गर्नुपर्ने हुन्छ, डोज कम गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ, तर धेरैजसोको साइड इफेक्ट आउँदैन, थोरैको साइड इफेक्ट आउँछ, सिरियस साइड इफेक्ट त एकदमै कमको आउँछ। ड्रग रेसिस्टेन्ट टिबी जुन कि यो नेपाल दुनियाँमा 30वटा high burden countries drug resistant टिबीको हो, त्यसमा नेपालको 24औं स्थान छ, 24औं स्थानमा नेपाल पर्छ। अब पहिला त डिएसटिबीको लागि हामी उपचार गर्थे, अगाडि बढ्थे होइन। अहिले आएर डिएसटिबी भन्दा पनि डिआरटिबी, जो राम्ररी औषधि उपचार गरेन, इम्युन कम्प्रोमाइज छ, त्यो बेलामा कीटाणुमा म्युटेसन भएर ड्रग रेसिस्टेन्ट टिबी हुने गर्छ। र ड्रग रेसिस्टेन्ट टिबी कन्ट्रोल गर्न त्यसको उपचार पनि जटिल छ, त्यसको पत्ता लगाउन पनि खर्च लाग्छ र लामो समयसम्म उपचार गर्नुपर्ने भएकोले यसको लागि समयमै जुन क्षयरोगी जब पत्ता लाग्छ त्यही बेला राम्ररी औषधि उपचार गर्यो भने डिआरटिबी हुँदैन। त्यो बेलामा राम्ररी उपचार गरेन, औषधि खाएन, औषधि फालिदियो साइड इफेक्टले गर्दा भने डिआरटिबी हुने गर्छ। र डिआरटिबी भयो भने त्यो चाहिँ एउटा भयावह स्थिति हो होइन, त्यसमा सरकारको लगानी पनि धेरै लाग्छ होइन। एकजना बिरामीको उपचार गर्न 10 लाखदेखि 12 लाख रुपियाँ खर्च गरिरहेको हुन्छ नेपाल सरकारले, त्यो एकदमै अवस्था जटिल छ। त्यसकारण समयमै यसको रोग पत्ता लगाएर समयमै औषधि उपचार गर्यो भने डिआरटिबीबाट बचाउन सकिन्छ मान्छेलाई। ड्रग रेसिस्टेन्ट टिबीको जुन हाम्रो यो मेन औषधि छ रिफाम्पिसिन र आइसोनियाजिड, यो दुईवटा औषधिले को प्रतिरोधी भयो, त्यो काम गरेन भने त्यसलाई हामीले डिआरटिबी भन्छ होइन। र त्यो औषधि मेन औषधि हो, त्यो काम गरेन भने हामी अल्टरनेटिभ औषधितिर जान्छौँ होइन, तिनीहरूलाई हामीले ड्रग रेसिस्टेन्ट ट्युबरक्लोसिस भन्छौँ। अब यो टिबीका बिरामीहरूले सबभन्दा पहिले अरूलाई सार्नु हुँदैन, त्यसकारण मास्क लगाउनु पर्यो होइन, भिडभाडमा त्यति जानु भएन होइन, घरमा बस्दा पनि भेन्टिलेटेड रुम जसमा एकदमै भेन्टिलेसन छ त्यो रुममा बस्नु पर्यो, सनलाइट आउने रुममा बस्नु पर्यो। त्यो सबै गर्दाखेरि यो हाम्रो जुन इन्फेक्सन एकबाट अर्कोमा सरेर यो अवस्था जटिल हुँदैछ त्यसलाई बचाउन सकिन्छ।